नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकबिन, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सांसद, नेपाली कांग्रेसका नेता सन्तोष चालिसे। उहाँसँग आज हामी पछिल्लो समय गृहमन्त्रीको राजीनामाको सम्बन्धमा नेपाली कांग्रेस भित्रैबाट पनि प्रश्नहरू उठिराखेका छन् भने विपक्षी दलहरू अब संसदको काम कारवाही अगाडि बढाउनको लागि गृहमन्त्रीको राजीनामा माग गरिराखेका छन्। यो अवस्थामा बजेटको अब त्यो बहसको विषय, पारितको विषय कसरी अगाडि बढ्छ भन्ने एउटा प्रश्न छँदैछ। त्यसको साथसाथमा फेरि पछिल्लो समय संसदमा मात्रै होइन, सडकमा पनि व्यवस्थाकै विरुद्धमा राजसंस्थावादीहरू सडकमा निरन्तर आन्दोलन गरिराखेका छन् र यसलाई लम्बाइरहने भनेर पनि बताइराखेका छन्। यो अवस्थामा अब के कसरी अगाडि बढ्छ त्यसको राजनीति आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
अब अहिले गृहमन्त्रीको राजीनामा विपक्षी दल, खास गरी तेस्रो दलले पनि मागिराखेका छ, माओवादी केन्द्र, चौथो दल रासोपाले पनि मागिराखेका छ, पाँचौँ राप्रपा पनि होइन राजीनामा त दिनै पर्छ भनेर बताइराखेका छ। अब नेपाली कांग्रेस भित्रैबाट पनि त्यो आवाज उठिराखेका छ। यो के हो, किन के हुन्छ यो विषयमा बताउनुहोस् त। कांग्रेस कहाँनिर छ आज?
यस्तो हो, यो अपोजिसन पार्टीहरू जो छन् नि, अब जहिले पनि अपोजिसन पार्टीहरूले एउटा म्याटर चाहिँ नि खोजिरहेको हुन्छन्, हेर्नुहोस् होइन। अहिले एउटा गतिलै म्याटर उहाँहरूले प्राप्त गर्नुभएको छ। प्रश्न कहाँनिर हो भने गृहमन्त्रीको राजीनामाको जुन प्रश्न छताछुल्लो रूपमा आइराखेको छ, अब पार्टीको धारणा पनि तपाईँले सुनिसक्नु भएको छ र हिजो मुलुककै प्रधानमन्त्रीले गृहमन्त्रीलाई राजीनामा माग्नु कुनै तुक छैन भनिसक्नु भएको छ। त्यो तपाईँ हामी सबैले सुनेको कुरा हो। अब प्रधानमन्त्रीले यो भन्दै गर्दा पनि अब मेरो जुन जहाँसम्म मेरो दृष्टिकोण तपाईँले सोध्नुभयो, अब पार्टीको धारणा पनि पार्टीका डाक्टर प्रकाश शरण महतले स्पष्ट गरिसक्नु भएको छ पार्टीको धारणा होइन। उहाँले के भन्नुभयो भने जबसम्म उठेको इस्युमा गृहमन्त्री त्यसमा संलग्न हुनुहुन्छ वा हुनुहुन्न भन्ने कुराको जबसम्म प्रमाण फेला पर्दैन, बिना प्रमाण कसैलाई पनि आक्षेप लगाउन मिल्दैन। मेरो पनि धारणा के हो तपाईँलाई भन्नु होला भने म कुनै बायस भएर बोलिरहेको छैन। म यो पार्टीको चाहिँ अहिले सरकारमा छु, त्यस कारण मैले बचाउ गर्नुपर्छ भनेर पनि होइन। सुन्नुहोस् है, हो के भने मैले आजसम्म देखेको गृहमन्त्री रमेश लेखक, उहाँको पृष्ठभूमि आजसम्म चाहिँ नि एकदम क्लिन भएको मान्छे हो। त्यो तपाईँले पनि भन्नुहुन्छ, मैले पनि भन्छु, स्वयं अपोजिसन पार्टीका साथीहरूसँग नि धेरैले त्यही भन्छन् हो।
उहाँलाई चिन्ने धेरैले त्यही भनिराखेका छन्, तर अहिले अब कङ्ग्रेसभित्रैबाट
अब हामीले बोल्दा के का आधारमा बोलिन्छ? पटक पटक चाहिँ गल्ती गरेको, त्यहाँ हिजो उहाँ फस्नु भएको थियो, अस्ति उहाँ फस्नु भएको थियो, आज यहाँ फस्नुभयो भन्दाखेरि एउटा कुरा आउँछ। हेर्नुहोस्, आजसम्म फसे नफसेका मान्छेलाई फसाउनका लागि चाहिँ आक्षेप मात्रै लगाइयो भने त्यो राम्रो चिज हुन जाँदैन
तर नेपाली कांग्रेसभित्रैबाट यहाँहरूकै नेता डाक्टर शेखर कोइरालाले नैतिकताको आधारमा यति धेरै प्रश्नहरू उठिसकेपछि नैतिकताको आधारमा चाहिँ पदबाट राजीनामा दिँदाखेरि राम्रो भनेर भन्नुभयो।
होइन।
सुनिल शर्माले त्यही बताउनु भएको छ, होइन?
डाक्टर शेखर कोइरालाले एउटा धारणा राख्नुभयो। उहाँको भनाइ चाहिँ के भने हिजो यस्तो पनि भएको थियो, कति मन्त्रीहरूले चाहिँ अब आफू क्लियर हुनका लागि होइन, ठिक छ त राजीनामा दिएर चाहिँ क्लियर भएर क्लिन चिट लिएर आएर फेरि चाहिँ बहाली भएका छन्।
त्यही गर्नु पर्यो भन्ने कुरा छ कि?
इतिहास भनौँ उहाँको तर्क हो, त्यो उहाँको तर्क हो, पार्टीको चाहिँ आधिकारिक धारणा चाहिँ होइन। कुरो बुझ्नु न, हामी त पार्टीको आधिकारिक धारणा अनुसार चल्ने मान्छे हो नि त। अब कसले कहाँ के भन्यो भन्ने कुरा तर्कहरू आउने कुरा छँदैछन् होइन।
तर उहाँहरूलाई नै कारवाही गर्नु पर्यो भन्ने खालको कोणबाट पनि प्रश्नहरू उठिराखेका हो पार्टीभित्रै, जो पार्टीको लाइनभन्दा फरक ढङ्गले आफ्नो अभिव्यक्ति दिने भन्ने कुरामा।
छैन छैन, त्यो छैन, तर्क गर्न मिल्दैन। तर किन मिल्दैन भने गृह मन्त्रालय अन्तर्गत कमसेकम 5500 भन्दा बढी चाहिँ नि कर्मचारी छन्, देशैभरि फैलिएर चाहिँ काम गरिरहनु भएको छ। अब कुन कसले कहाँ गएर चाहिँ के गल्ती गर्यो हो, एउटा घरको परिवारको छोरो दिनभरि कहाँ जान्छ थाहा हुँदैन, छोरोले के गर्छ भने थाहा हुँदैन चाहिँ परिवारको बाउले भने। अब 5500 कर्मचारी भए गृहमन्त्रीलाई अब त्यो कसले कहाँ के गर्यो त्यसको ठ्याक्कै आक्षेप लिएर आएर चाहिँ गृहमन्त्रीलाई लाउन मिल्दैन। तर हामी यो बचाउ पनि गरिरहेको छैनौँ। यदि अख्तियारले छानबिन गरिरहेको अवस्थामा गरिरहेको छ नि त अख्तियार जस्तो निकायले छानबिन गरिरहेको बेलामा हामीले चाहिँ यहाँ गएर त्यहाँ गएर भन्न मिल्छ? अब यदि अख्तियारले प्रमाणसहित आयो भने गृहमन्त्रीको यहाँनिर संलग्नता भेट्यो भन्ने कुराको चाहिँ नि प्रमाणसहित आयो भने तपाईँ पनि चुप, म पनि चुप।
त्यति बेला त कसैले नैतिकता देखाउनै परेन, त्यति बेला त कानुनले एउटा बाटो लिइहाल्छ।
देखाउनै परेन। यस हो, कानुनबाट मेरो भनाइ त्यति हो।
तर अहिले
जबसम्म चाहिँ प्रमाण फेला पर्दैन व्यक्तिलाई उसै फसाउने, किन फसाउने शब्द मैले प्रयोग गरिरहेको छु भने उहाँको आजसम्मको व्यवहार, आजसम्मको उहाँको चाहिँ एउटा नैतिकताका प्रश्न उठ्ने हुन्छन् यसमा, होइन? एउटा व्यक्तिलाई आक्षेप लगाएर भोलि आक्षेप लगाइसकेपछि क्लिन भएर आउनुभयो भने चाहिँ त्यो जिम्मेदार को? आज जजले चाहिँ कारवाही गर्नुपर्छ, उहाँ यस्तो उस्तो भन्दा भरे क्लिन चिट आएपछि चाहिँ के हेर्ने? त्यस कारणले के भने धैर्य गरौँ न। अख्तियारले छानबिन गरिराखेको छ त, छानबिन गरिरहेको छ त, अब त्यो छानबिनबाट यदि उहाँ चाहिँ दोषी ठहरिएको खण्डमा पार्टी स्वयंले पनि कारवाही गर्नुपर्छ।
तर अहिले उहाँमाथि चाहिँ उहाँ आफै प्रतिपक्षको बेन्चमा हुँदै गर्दाखेरि तत्कालीन गृहमन्त्री रवि लामिछानेको सम्बन्धमा चाहिँ त्यति बेला उहाँले प्रश्न त उठाउनुभयो, नैतिकताको प्रश्न जोड्दै लामो कुराहरू नैतिकताको विषयमा त्यहाँ संसदमा बोलेर, चाहे त्यो डाक्टर रामशरण महतको विषयमा होस्, शेरबहादुर तामाङको विषयमा होस्, उहाँले दिएको अभिव्यक्ति, त्यसपछि राजीनामाको विषय, गोकुल बास्कोटाको विषय होस्, जनार्दन शर्माको विषय होस्, त्यति बेला फेरि पछि उहाँ फर्केर आउनुभयो। र यो प्रश्न उठिसकेपछि चाहिँ सार्वजनिक पदमा बसेका मान्छेले चाहिँ भन्ने उहाँको तर्क त्यति बेलाको कि
तपाईँलाई अघि नै भने होइन, त्यही त यो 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 प्रश्न आउँछ। अहिले शेखर कोइरालाले पनि त्यही प्रश्न उठाउनु भयो, हिजो पनि यो भएको थियो, यो गर्दा के हुन्छ भन्नु खोज्या हो, सुन्नु न। तर हामी के भनिरहेछौँ र पार्टीको आधिकारिक धारणा के छ भने उहाँको नैतिकताको प्रश्न हो यो। आजसम्म उहाँले चाहिँ नि इतिहासमा गरेका कामहरू, पार्टीप्रति गरेको वफादारिता, हिजो पनि मन्त्रीको पद निभाइसक्नु भएको, पार्टीको प्रमुख सचेतकको भूमिका खेलिसक्नु भएको व्यक्ति आज क्लिन व्यक्तिलाई त्यसै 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 दोष लगाउन पाइँदैन, मिल्दैन। यदि कहिलेसम्म पाइँदैन भन्नुहोला भने उहाँको विषयमा भरे अख्तियारले नै प्रमाण जुटाएर लिएर आएको खण्डमा पार्टी पनि नतमस्तक हुन्छ, हेर्नुहोस् होइन। अब कसैले त्यहाँ छेकबार गर्नु,
अहिले पछिल्लो समय अख्तियारमै पनि प्रहरीबाट सहयोगको लागि त डिआइजीको त्यहाँ जाने भन्ने जुन कुरा छ नि प्रहरी अधिकारीहरू, त्यसमै पनि सरुवा बढाएको कुरालाई चाहिँ हस्तक्षेपको भन्ने कोडबाट कुराहरू आयो नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो?
अब यो शङ्काले लङ्का हान्छ, हेर्नुहोस्
होइन, एकै दिनमा पहिला सरुवा त्यसपछि फेरि त्यही थमौती भन्ने कुरा आयो नि त, त्यो त तपाईँले पढ्नुभयो होला।
होइन, शङ्का हो नि, शङ्का हो नि। एउटा डिआइजी, एउटा आइजी, एउटा प्रहरीका प्रमुख व्यक्तिको नैतिकता छैन, आफ्नो जिम्मेवारी हुँदैन। मैले चाहिँ प्रेसर हानेर तपाईँ काम गर्नुहुन्छ भने तपाईँको जिम्मेवारी के त्यो व्यक्ति के हो? म अहिले मेरो पार्टीले टिकट दिएर चाहिँ नि जितेको व्यक्ति हुँ, म अहिले चाहिँ अर्थ समितिको सभापति छु। मैले नैतिकता गुमाएँ भने शेरबहादुर देउवालाई कारवाही गर्ने नि, मलाई चाहिँ कारवाही गर्ने हो कि? किनभने मैले गलत काम गरेँ, मैले नैतिकता गुमाएँ हो। यसको दोष चाहिँ पार्टीको हिसाबले एउटा भरे पत्रिकामा त नेपाली काङ्ग्रेसका फलान भनेर आउला, तर मैले कुनै सल्लाह गरेर चाहिँ पार्टीको सभापति पार्टीका साथीहरू सल्लाह गरेर त्यो गलत गरे हुन्न। त्यस कारणले तपाईँको दबाब भने के? अब अहिले गृहमन्त्रीलाई होइन, गृहमन्त्रीलाई बचाउन लागि भरे कसैले चाहिँ भूमिका खेल्दै गर्दा अनि त्यो प्रमाण जुटेर चाहिँ गृहमन्त्रीलाई कारवाही भएको दिन चाहिँ ऊ चाहिँ कहाँ जाने, बचाउ गर्ने चाहिँ कहाँ जाने?
तर उहाँले पनि जति बेला
त्यस्तो कुरो हुन सक्दैन सर, त्यो एउटा शङ्का हो होइन। आज पनि सही ढङ्गको कुरा चाहिँ के हो भने जस्तो तपाईँलाई हरेक मन्त्रालयमा, जस्तो यो मात्र, जस्तो वन मन्त्रालयको कुरो गर्नुहोस्, अर्थ मन्त्रालयको कुरो गर्नुहोस्,
अर्को आशंका
अर्थ मन्त्रालय अन्तर्गत तपाईँको उहाँ यति किलो सुन समात्यो भन्छ, अब सुन समात्न साथ यहाँ अर्थमन्त्रीको सेटिङ छ, यहाँ राजीनामा दिनु पऱ्यो सुन भन्ने होइन, भन्नु न होइन, त्यहाँ डलर समात्यो भने ए यहाँ सेटिङ छ चाहिँ अर्थमन्त्रीको, त्यो कारवाही गर्ने भन्ने हुँदैन नि सर।
पहेँलो धातु भन्छ पछि सुन पनि
अब वन मन्त्रालयको त्यहाँ रुख चाहिने कटान गरेर चोरी निकासी भयो, ल यहाँ के अरे वन मन्त्रीको चाहिने सेटिङ छ भन्ने बिना प्रमाण कसरी बोल्ने? त्यस कारण त्यहाँसम्म त कुर्नु पऱ्यो नि सर। प्रमाण एकट्ठा भइराखेको छ, अहिले चाहिँ कारवाही सुरु भएको छ, त्यहाँ चाहिँ उहाँ चाहिँ क्लिन हुन सक्नु भएन, उहाँको विरुद्ध चाहिने प्रमाण जुट्यो भने उहाँ स्वयं चाहिँ त्यसको भागीदार हुनुहुन्छ, उहाँले बोली पनि सक्नुभयो।
बयान पनि ल्याएको छैन।
हिजोदेखि आजसम्म
अहिले अर्को आइराखेको एउटा आशंका कि यहाँले त्यो निवारण गरिदिनु होला। जस्तो अहिले के प्रश्न उठाइराखेका छन् भने गृहमन्त्री चाहिँ राजीनामाको लागि तयारी हुनुहुन्थ्यो, तर यहाँहरूको पार्टी सभापति शेरबहादुर देउबा, अझै त्यसमा पनि परराष्ट्र मन्त्री आर्जु राणा र प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ रोक्नुभयो भन्ने कोणबाट मानिसहरू अहिले त्यो जिज्ञासाहरू उठाइराखेका छन्।
सरी
के हो यथार्थ बताउनुहोस् त,
यहाँ तर्कहरू दुनियाँ भइरहेछन् हेर्नुहोस् होइन।
यो हो कि होइन?
होइन होइन, एउटा पार्टीको वफादार मान्छेले भरे पार्टी सभापतिले नै तपाईँले राजीनामा उसै उसै राजीनामा दिनुहोस् भन्नुभयो भने पनि मान्नुपर्ने अवस्था आउँछ क्या पार्टीको वफादार मान्छेले।
तर किन भन्नुहुन्छ त सभापतिले? सभापति पनि त बुझ्नुहुन्छ यो कुरामा, उसै राजीनामा दिनुपर्ने कारण के छ, ठाउँ के छ? अनि एउटा त हुनु पऱ्यो नि तपाईँलाई, यहाँ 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 राजीनामा दिन लाउन पर्ने अवस्था आयो भन्नका लागि एउटा वातावरण त हुनु पऱ्यो नि त।
तर अब विपक्षी दलहरू त यसलाई बटम लाइन बनाएर उहाँको राजीनामा नआएसम्म, उहाँमाथि छानबिन नभएसम्म हामी चाहिँ संसदको काम कारबाही सहज ढङ्गले अगाडि बढ्न दिँदैनौँ भन्ने उहाँहरूको कुरा आइसकेको छ।
यो सर, यो हिजो अरू विपक्षी पार्टीले पनि त्यही गरे, आज पनि त्यही भइरहेछ। एउटा इस्यु चाहिन्छ, हरेक पार्टीले एउटा इस्यु समाएर चाहिने नकराइरहे जीवन त हुँदैन क्या पार्टी। अब यस्ता इस्यु त खोजी खोजी हिँडेको हुन्छ, सुन्नु न। अब सत्तामा बस्ने मान्छे इस्यु आएपछि छोड्छन् यार। त्यस कारणले के भने त्यो त उहाँहरूलाई जीवन्त राख्नलाई पनि पार्टीलाई त्यहाँ हुइकार गरेर उफ्रेर कराएर जनताको अगाडि त्यो त मचाइरहनै पर्छ, नाटकै हो त्यो जीवन्त राख्नलाई।
नाटकै हो त त्यसो भए संसदमा।
तर के भने इस्यु आइसकेपछि इस्यु उठाउनु पनि पर्छ, फेरि त्यहाँ विपक्षीको धर्म पनि हो सर, त्यो
हिजो तपाईँहरूले गरे नाटकै हो त्यसो भए।
धर्म हो। एउटा पार्टीले अर्को पार्टीको विषयमा चाहिने इस्यु आइसकेपछि त्यो विषयमा बोलेन भने त धर्म निभाए त निभाएन नि। अब कहाँसम्म पुग्छ भन्ने कुरा त अब पेपरले बोल्छ सर, प्रमाणले बोल्छ होइन। तर चुप लागेर यो कुरालाई उसै उसै बजारमा त भन्दैन क्या विपक्षी पार्टीले।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि गृहमन्त्रीकै राजीनामाको सम्बन्धमा उठिराखेका प्रश्नकै विषयमा केन्द्रित थियौँ। अब चाहिँ संसदमा गृहमन्त्रीको राजीनामालाई लिएर एक प्रकारको त्यो रस्साकसी चलिराखेको छ। अर्कोतर्फ सडकमा हेऱ्यो भने चाहिँ राज संस्थावादीहरू चाहिँ निरन्तर अब आन्दोलनमा भनेर उहाँहरू अगाडि बढिराखेका देखिन्छ। यो सडकमा चाहिँ राज संस्थावादीको आन्दोलन चाहिँ कति दिनसम्म चल्ने अथवा यसको समाधान के देखिराख्नु भएको छ? उहाँहरू गणतन्त्र पनि भएन, सङ्घीयता पनि भएन, धर्मनिरपेक्षता पनि भएन, यो संविधान पुरै मिल्काउनुपर्छ, नयाँ ढङ्गले अब आउनुपर्छ, के सम्झौता गर्नु नत्र भने सङ्घर्षको लागि तयार हुनु भनेर चेतावनी पनि दिइराखेका सुनिन्छ। यो के हो निकासमा? अरू त लगातार जाने भनेर बताइराख्नु भएको छ। कङ्ग्रेस के सोचिराखेको छ?
होइन, यस्तो छ, कङ्ग्रेसले के सोध्ने सर, मैले फेरि पनि भने नि हरेक पार्टीलाई इस्यु चाहिएको छ जीवन्त रहनका लागि। हेर्नुहोस् है, यो हुनै नसक्ने कुरा, एउटा राजा लिएर आउने भन्ने फर्काउने भन्ने कुरा जुन कुरो हुन नसक्ने हिजो प्रयोग गरेर फालिया चिज हो क्या सर। अब यसको पछाडि पनि लागेर यो चाहिँ के भने एउटा इस्यु समाएर केही इस्यु नपाएपछि लाग्यो हो। मलाई चाहिँ उहाँहरूको के लाग्छ भने उहाँहरू हिजो यही संविधान निर्माणको सहीकर्ता पनि हुनुहुन्छ, त्यही संविधान अन्तर्गत जागिर पनि खाइरहनु भएको छ भने मतलब संसदमा रोल पनि गरिरहनु भएको छ, अनि त्यही व्यवस्थाको विरुद्ध सडकमा पनि उफ्रिरहनु भएको छ। यो कति समय मिल्ने कुरा हो?
उहाँहरू त हामीलाई जनताले निर्वाचित गरे हो, यो व्यवस्थाले हो र भन्नुहुन्छ नि, त्यो खालको तर्क उहाँहरूका के?
भन्नु त जे भने नि हुन्छ सर, तपाईँको त्यही विधान अन्तर्गत तपाईँको चाहिँ नि उहाँहरू भाग लिइरहनु भएको छ, बोलिरहनु भएको छ, तलब खाइरहनु भएको छ, सुन्नु न, अनि त्यही व्यवस्थाको विरुद्ध बोलिरहनु भएको छ। हो यो जे गरी नै हुने त होइन। अर्को कुरो तपाईँलाई म भनिदिन्छु, मुलुकको ठुलो सङ्घर्ष गरेर पाँचवटा पाँचवटा आन्दोलन हाँक्या पार्टी नेपाली कांग्रेसै हो होइन। सो सरको अर्को पार्टी भनेको नेकपा एमाले कम्युनिस्ट पार्टीहरू नै हुन् होइन। त्यो पछि एउटा ठुलो बलियो शक्ति भनेको तराई मधेसका चाहिँ नि त्यत्रो ठुलो शक्ति तराई मधेसका साथीहरू हुनुहुन्छ। चाहे चाहिँ पार्टी दुई चार भागमा विभक्त कि नहोस्, तर चाहिँ उहाँहरू कोही बोल्नु भएको छ?
छिन्न भिन्न भए पनि।
तराईका कसैलाई चाहिँ राजा चाहिएको छ, काङ्ग्रेसलाई चाहिएको छ, एमालेलाई चाहिएको छ, अनि माओवादीलाई चाहिएको छ, अनि यो सारालाई नचाहिने, अनि यति चाहिँ मान्छेलाई चाहिने राजा चाहिने र फेरि त्यही संविधान अन्तर्गत चाहिँ आफू गरी खाने होइन। त्यस्तो त एउटा कुरो के हुन्छ भने त्यस्तो राजा चाहिनेले त भए जति उहाँहरू कतिजना हुन्छ सबैले राजीनामा दिएर सडकमै गएर माग्नु पर्यो, अनि सुहाउँछ, अलिकति सुहाउँछ, होइन भने नसुहाउने कुरा गरिरहेछ होइन। अब त्यो गरिरहनुहुन्छ। अब मैले अब ठुलो कुरा गर्न नि मिल्दैन हेर्नुहोस् होइन। फेरि पनि तपाईँलाई फर्केर बारम्बार के भन्छ भने हरेक पार्टीले इस्यु खोजिरहेको हुन्छ, इस्यु नभइकन पार्टी जीवन्त रहँदैन। पार्टीका कार्यकर्ताले के गर्नु बस्ने, निधाएर बसेर पार्टीको सदस्य बसिरहन्छ होइन, अब धङधङ्गी गरिरहनु पऱ्यो, अनि सडक यहाँ उफार्नु नि पऱ्यो, यहाँ ठुल्ठुलो स्वरले चिच्याउनु नि पऱ्यो, संसदमा नि बोलिरहनु पऱ्यो, अनि केही हो कि भन्ठान्छन्। त्यो जीवन्त राख्नलाई गरिएको एउटा क्रियाकलाप हो।
तर विगतमा भन्दा चाहिँ जस्तो योभन्दा अघिल्लो पटकको फागुन 7 को राजाको सम्बोधनपछि जसरी फागुन 25मा उहाँहरूको एक प्रकारको काठमाडौँमा आउँदै गर्दाखेरिको त्यो स्वागत, चैत 15 र अहिले जेठ 15देखि उहाँहरू लगातार जसरी अगाडि बढिराख्नु भएको छ नि, त्यो थप एकीकृत हुँदै सङ्गठित हुँदै अनि निरन्तर रूपमा अगाडि यो चाहिँ यो गणतान्त्रिक यो अहिलेको व्यवस्थाको लागि कतिको चुनौतीपूर्ण देख्नुहुन्छ त्यो?
चुनौतीपूर्ण त म देख्दै देख्दिनँ, यसको विकल्पै छैन। गणतन्त्रको विकल्प, आजको व्यवस्थाको विकल्प भनेको गणतन्त्रको विकल्प गणतन्त्रै हो। किन भयो भन्नु होला भने 8-8 वर्ष लागेर सारा देशभरिका पार्टी एकजुट भएर बनाइएको चाहिँ संविधान हो नि। अरू व्यवस्थाले भएन बाबा भनेर प्रयोगबाट केही नलागेर गरेको चिज हो नि, लिएर आएको चिज हो नि, होइन? आज खैर होइन भन्नलाई मैले एउटा कुरो चाहिँ यहाँ तपाईँलाई के भन्नुपर्छ भने म रुलर पार्टीको एउटा सदस्यको नाताले पनि भन्छु हो, हिजोदेखि तपाईँको रुलिङ पार्टीमा बस्नेहरू साथीहरू, राज्य सञ्चालन गर्ने साथीहरूले सही ढङ्गले राज्य सञ्चालन गर्न नसकेको परिणाम पनि हो यो। आज धेरै युवाहरूले जो चाहेर यो गणतन्त्रको विरुद्ध लागेका होइनन्। अहिले सडकमा केही युवा किन आएछन्, फ्रस्ट्रेट भएर आएछन्। युवा लक्षित कार्यक्रमहरू भएन, लस्कर लगाएर चाहिँ विदेश गएका चाहिँ त्यो विद्यार्थीहरूलाई रोक्ने चाहिँ वातावरण बनेन, देशभित्र स्वरोजगारको व्यवस्था भएन, गरी खाने ठाउँ देखेनन्, भविष्य यहाँ देखेनन्। त्यो कसले बनाइदिने? त्यो सबै बनाउने कसले? सरकारले होइन। सरकार र एउटा घरको बाउआमा एउटै हो। आफ्नो परिवारको चाहिँ संरक्षण गर्न पर्ने, उनीहरूको चाहना, उहाँ उनीहरूको माग पुरा गर्ने दायित्व जसरी एउटा घरमा एउटा चाहिँ परिवारको मुलीको हुन्छ, राज्यले पनि त्यही अपनत्व दिन सक्नुपर्छ।
अहिले
त्यो अपनत्व दिन सकेन भने यो धङधङ्गी बढ्दै जान्छ सर। आज चाहिँ मैले के भन्न चाहन्छु भने सबै ठुला ठुला पार्टीका साथीहरू सच्चिन भएन र यो चाहिँ अब जनताको चाहना अनुसार जनताले खोजेको चिजलाई क्याच गरेर चाहिँ अगाडि बढ्न सकेनन्। राज्य मात्रै सञ्चालन गर्ने, मन्त्री पद मात्रै खाने हिसाबले अझै पनि गए र यो सबै कुरा केही होइन भनेर गयो भने राम्रो परिणाम चाहिँ आउँदैन। यो चाहिँ मैले भन्छु सच्चिन जरुरी छ, तर आज यो सबै चाहिँ बिग्रियो खत्तम भयो भनेर एउटा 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 धङधङ्गी गर्ने पनि एउटा छ। एउटा सुन्नुहोस्, उचालिरहने भएको छैन र काम किन भएको छैन? तपाईँको 753वटा पालिका सुन्नुहोस् एकछिन है, 753 पालिका सुतेर बसेको छ। हामी त 24 घन्टा दौडिरहेको देख्छौँ त सबै। अनि सातै प्रदेशका त 24 घन्टा दौडिरहेको छौँ त सबै, चिन्ता त छ त सबैलाई होइन? अब मन्त्रीहरू भन्नुहुन्छ बिहान 8देखि बेलुका 8सम्म काम गरिरहनु भएको देख्छु मैले, देखेको अनुभव भने तपाईँलाई कुनै बनावटी कुरो बोल्नु पनि छैन मलाई होइन। गर्दा गर्दै पनि परिणाम आएको छैन, जनताले महसुस गर्ने गरी काम भएन।
यहाँले कामको कुरा गर्नुभयो, जस्तै मानिसहरूलाई अहिले चाहिँ जस्तो चाहे त्यो न्यायपालिकाको विषय होस् वा कार्यपालिकाको विषय होस् वा संसदकै विषय होस्, प्रधानमन्त्री आफैले पनि संसदमा त्यो कानुन निर्माणमा भइराखेको विलम्बप्रति सङ्केत गर्दै अध्यादेश जारी गर्दै गर्दाखेरि चाहिँ यो वर्षौँसम्म लाग्ने कानुनै बनाउन नसक्ने खालको स्थिति। यहाँले प्रदेशको कुरा गर्नुभयो, प्रदेशकै मन्त्रीहरू चाहिँ बडो निरीह भइयो भनेर उहाँहरूले चाहिँ अभिव्यक्ति दिइराखेका स्थिति देख्दै गर्दाखेरि चाहिँ हामीले संरचना बनायो, त्यहाँ व्यक्तिहरूलाई पनि पुर्यायौँ, तर शिक्षकहरूको आन्दोलन केही समय अगाडि तपाईँले आफै पनि देख्नुभयो। यो हेर्दै गर्दाखेरि चाहिँ कतै न कतै त्यो जसरी जानुपर्ने थियो असन्तुष्टि चाहिँ नेताहरूको यो शीर्ष तहमा भइराखेका नेताहरू यहाँले सच्चिनुपर्ने भन्नुभयो, तर सच्चिन होइन, उहाँहरूले चाहिँ अब बिदा लिनु पर्यो भनेर यहाँहरूकै महामन्त्रीले नै बताइराखेका अवस्था छ। विकल्प चाहिँ
यो मेरो पनि पक्ष हो, यो म पनि त्यही पक्ष हो।
तीन दलका शीर्ष नेता
तिन तलका सात तलका मलाई थाहा छैन होइन। लामो समय रुल गरेर बसेका साथीहरूले बाटो क्लियर गरिदिनुपर्छ, अब यङ पिपुलहरूलाई चाहिँ नि काम गर्ने मौका दिनुपर्छ भन्ने मेरो पनि पक्ष हो। सुन्नु न होइन। अब तपाईँको बाटो छेक्ने रोक्ने सधैँ एउटै व्यक्तिको चाहिँ यो म पनि यो पक्षमा छैन। अब यसले कसलाई असर पर्छ त्यो म त्यो जान्दा पनि जान्दिनँ। यो रियालिटीलाई रियालिटी भनिदिन्छु म त। त्यस कारणले के हो भन्नु होला भने अहिले फेरि पनि तपाईँको म दोहोऱ्याएर भन्छु, जनताको अहिलेको आवाज भनेको यो जनताले महसुस गर्नु काम धेरै भएका छन्। हेर्नुहोस्, तपाईँलाई अहिले मैले 1 2 3 4 5 6 7 भनेर के के काम भयो म भनिदिन्छु। कति धेरै कति हजार किलोमिटर चाहिने अहिले चाहिँ यो 2 वर्ष 3 वर्ष 5 वर्ष भनौँ न 74 सालदेखि यता स्थानीय सरकार निर्माण भएदेखि यता तिन तहको सरकारले काम गरेको कति हजार किलोमिटर सुन्न सडक निर्माण भएको छ, टनलहरू बनाएका छन्, इरिगेसनको सेक्टरमा काम भएको छ।
सडक निर्माणको, ऊर्जाको
आज चाहिँ दैनिक तपाईँको चाहिने मासिक रूपमा तपाईँको 1.5 खर्ब रुपियाँ चाहिँ तपाईँको चाहिने रिमिटेन्स भित्री राखेको छ। अब त 24-23 नागर
रेमिटेन्स भित्रुनुमा त त्यति धेरै त्यो गर्व गर्ने विषय रहेन, तर अर्को
गर्व विषय होइन भन्दैछु त, अघि नै तपाईँलाई भने नि कति दोहोऱ्यो भने यहीँ गरेर खाने ठाउँ
तर त्यो हुँदै गर्दाखेरि जस्तै हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गऱ्यौँ, अहिले त्यो विषयमा चाहिँ छानबिन हुँदै गर्दाखेरि भ्रष्टाचारको कुरा, अर्कोतर्फ चाहिँ भैरवाको विमानस्थलको कुरामा ठिक ढङ्गले सञ्चालन गर्न नसकिराखेको त्यो एउटा कुरा, वाइट बडी किन्दै गर्दाखेरि त्यति बेलाको थियो, फेरि भ्रष्टाचारको त्यति बेला कुरा आयो। त्यो प्रत्येक कामहरू पनि अगाडि बढ्दै जाने, तर त्यो हाम्रो संविधानले नै सुशासनतर्फ अगाडि बढ भन्दै गर्दाखेरि ठिक ढङ्गले मानिसहरूलाई त्यसले पनि एउटा आक्रोश जन्माइराखेको छ कि।
निश्चित रूपमा त्यो चाहिँ तपाईँको दुईवटा ठुला ठुला इन्टरनेसनल एयरपोर्टहरू बने, त्यो अन्यथा मान्दैन म।
प्रधानमन्त्रीकोमा टावर बन्यो, त्यो टावरको के काम हो, कसो,
होइन सुन्नु न, अब टावर त्यो टावरको छोडिदिनुहोस्। अहिले दुईवटा इन्टरनेसनल एयरपोर्ट चाहिँ अन्यथा मान्दिनँ म, देशको आवश्यकता अनुसार बने, तर फिटिक्कै स्टडी नभइकन बन्यो।
त्यत्रो बनाउँदाखेरि पनि फिटिक्कै
भएन, त्यो त म भन्छु बिना स्टडी बनाइयो, त्यसको चाहिँ इम्प्याक्ट हेरेन, त्यसको पछाडिको त्यसले के दिने चाहिने नतिजा के हो भन्ने हेरेन। 25 अर्ब रुपियाँ अर्कोसँग लिएर बनाउँदै गर्दा त्यो पैसा तिर्ने बा यसले तिर्छ कसरी भन्ने स्टडी गरियो, कन्फर्म गरियो, त्यो 25 अर्ब यति वर्षभित्र तिर्ने गरी यो बनाइएको छ भनेर चाहिँ जनतालाई चाहिँ गर्ने काम भयो।
कमिसनको लागि मात्रै बनाइयो भन्ने खालको कोडबाट पनि सांसदहरूले उठाएको कुरा है यो फेरि।
अब अरू के भन्ने त सुन्नु न, अब के भन्दैन नि त भने बिना स्टडी बनेर अब 25 अर्ब ऋण लागेको छ, फिट्टिकै तिर्ने काहीँ काहीँ चासो छैन, तिर्ने ठाउँ देखिएन, आज चल्दैन हो। भनेपछि यो चल्ने लगायतका वातावरण हेरेर बनाउनु पर्थ्यो, पर्दैन थियो। 25 अर्ब ऋण लिइसकेपछि यो तिर्ने पनि कुरा चाहिने त्यहाँ पहिले जनताको माझमा।
हामी कार्यक्रम अन्तिममा छौँ, समयको अभाव कारणले गर्दाखेरि अन्तिममा चाहिँ अब यो संसदमा देखिराखेको अहिले जे देखिराखेको छ प्रतिपक्ष र सत्तापक्ष, अर्को सडकमा चाहिँ व्यवस्था विरोधी र फेरि गणतन्त्रवादी बीच यो कसरी जान देख्नुहुन्छ अन्तिममा निकास के?
प्लिज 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 प्लिज, एउटा डेमोक्रेसीभित्र, एउटा राज्यभित्र तपाईँको यस्ता भइरहन्छन्, आन्दोलन पनि भइरहेको हुन्छन्, इस्युहरू उठिरहेको हुन्छ, उठिरहेको हुन्छ, तर यो धेरै माथा पच्चिस गरेर आएका पार्टी छन्, अपोजिसन पनि हेर्नुहोस् है, र रुल गरेका पार्टी पनि, यो समाधान निक्लिन्छ सर, समाधान निक्लिन्छ, सबैजना जिम्मेवारी बन्नै पर्छ, समाधान भएर अगाडि बढ्नै पर्छ, अरू उपाय नै छैन। यो आफूले आफूलाई चिथारे जस्तो हुन्छ।
न राजीनामा आउँछ न व्यवस्था ढल्छ, यही तरिकाले अगाडि।
सुन्नु न, भरे आफूले आफूलाई चिथर्छ नि, तपाईँले भने पुगेन भने तपाईँले केही नपाएपछि के गर्नुहुन्छ, के भने पनि भएन, के गरे पनि भएन, आफूलाई चिथारे जस्तो हुँदैन। सबैजना बुझ्ने हुनुहुन्छ, सबैले समाधान खोज्नुहुन्छ र समाधान निक्लिन्छ भन्ने कुरा म एउटा सांसदको नाताले ढुक्क छु।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
Thank you, thank you very much, thank you, thank you, thank you, thank you.
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।